हो साथीहरू, मधु र बसन्तेको विवाह चाहिँ 100% हुन्छ क्या साथीहरू, 100% हुन्छ। 65 भागमा मन्दिरमा गएर विवाह हुन्छ, पक्का हो, त्यो चाहिँ हो है। या त छुट्छ या त बिहे हुन्छ 65 भागमा हैन। 64 भागमा चाहिँ त्यो भेटघाट अनि वार्ता हुन्छ, भेटघाट वार्ता हुन्छ, अनि त्यो वार्ता चाहिँ पुरा हुन्छ। केमा त 64 भागमा त्यो पुरा हुन्छ, 65 भागमा विवाह हुन्छ साथीहरू। Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। आज चाहिँ मैले सहरीया बुहारी भाग 63 को चाहिँ मैले गरिसकेको छु साथीहरू है। 63 भाग चाहिँ आइसकेको छ। अनि म चाहिँ आज 64 भागको चाहिँ रिभ्यू गर्नेवाला छु है। अनि 64 भाग चाहिँ आएको छैन, यसले चाहिँ किन रिभ्यू गर्न लाग्यो त भनेर चाहिँ भन्नुभएको होला साथीहरू। म चाहिँ त्यो भनिदिन्छु। अनि 64 भागमा चाहिँ मधु र बसन्तेको बिहे हुन्छ त साथीहरू 64 भागमा, कि 65 भाग नै हामीले कुर्नुपर्ने हो बिहेको लागि? या त 65 या त 66 भाग नै हामीले कुर्नुपर्ने हो त मधु र बसन्तेको बिहेको लागि? त्यसको विषयमा चाहिँ म आज तपाईँहरूसँग एकदम राम्रोसँग, एकदम दामीसँग र बुझिने हिसाबसँग चाहिँ म आज हजुरहरूसँग छलफल गर्नेछु साथीहरू। हो साथीहरू, मधु र बसन्तेको विवाह चाहिँ 100% हुन्छ क्या साथीहरू, 100% हुन्छ। अनि त्यस्तो हुन्छ नि त, मधुले चाहिँ एउटा ठाउँमा चाहिँ भनेकी थिए कि, एक ठाउँमा भनेकी थिए कि बसन्तेलाई, म त एउटा विधवा केटी हो, अनि मलाई त डर लाग्छ कि अनि तपाईँलाई केही हुन्छ कि फेरि पनि होइन। अनि मैले त बिहे गरेको एक हप्ता पुग्न बित्तिकै मेरो श्रीमान मर्नु भएको थियो अथवा बित्नु भएको थियो होइन। अनि तपाईँसँग पनि मैले बिहे गरिसकेपछि तपाईँको ज्यान पनि तलमाथि हुने हो कि भनेर चाहिँ मधुले भनेकी छ साथीहरू है। मधुले भनेकी छ यो कुरा। अनि बसन्तेले भनेको छ कि केही पनि हुँदैन त्यस्तो, अनि नराम्रो केही पनि हुँदैन भनेको छ साथीहरू। अनि मधु चाहिँ एकदम धेरै डराएकी छ साथीहरू है। अनि अब बसन्तेको आमाले चाहिँ होइन के गरेको छ भन्दाखेरि त्यो चाहिँ त्यो बुढी होइन फटा रहेछ क्या साथीहरू है। म त डाइरेक्ट भन्छु फटा रहेछ, फटालाई फटा भन्नुपर्छ, राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ होइन। अनि त्यो इन्द्रे होइन त्यो दुश्मन हो नि त, दुश्मनलाई चाहिँ मेरो छोरा जस्तो मान्ने, मतलब आफ्नो छोरालाई भन्दा पनि धेरै माया भनेछ। अब त्यो के हो त्यो होइन, मतलब आफ्नो छोरालाई त अरू मान्छेहरूभन्दा त धेरै माया गरिन्छ, आफ्नो छोरालाई माया गरिन्छ होइन, आफ्ना छोराछोरीलाई माया गरिन्छ। अब आफ्ना छोराछोरी भन्दा पनि धेरै माया त्यो इन्द्रेमा छ साथीहरू भनेपछि त त्यो त एकदम धेरै हुन्छ नि त कान्छो छोरा रहेछ त्यो त होइन। अब बसन्ते जेठो छोरो, अब इन्द्रे कान्छो छोरो भने जस्तो होइन, त्यस्तो रहेछ भनौँ न। अनि इन्द्रेलाई चाहिँ एकदम धेरै माया गरेकी छे होइन। अनि त्यस पछाडि कालो चिया बनाएर दिन्छे, त्यस पछाडि दिन खोज्छे होइन। अनि इन्द्रे त मलाई एकदम राम्रो मान्छे लाग्छ होइन। अनि त्यस पछाडि अनि मान्छेहरू चाहिँ गलत बाटोमा हिँडेका हुन्छन् मान्छेहरू, तर राम्रो बाटोमा चाहिँ हिँड्न खोजिरहेको जस्तो लाग्छ मलाई इन्द्रे चाहिँ भनिरहेको छ। तर हो, हुन पनि सक्छ, मान्छेहरू गलत बाटोमा हिँडेर राम्रो पनि बनेका हुन्छन्, तर त्यो इन्द्रे चाहिँ बनेको छैन। हामी सबै दर्शकहरूलाई अवगत नै छ त्यो कुरा चाहिँ। इन्द्रे चाहिँ एउटा बदमास मान्छे हो होइन। अनि एकचोटि कुनै मान्छेले होइन, कुनै पनि मान्छेले एकचोटि घात गर्यो भनेपछि त्यसको विश्वास लाग्दो रहेनछ साथीहरू, र लाग्दैन पनि होइन। त्यही भएर चाहिँ एकचोटि घात गरेको मान्छेसँग हल्का सतर्क भएर आफू चाहिँ अगाडि बढ्नुपर्छ, त्यो मान्छेको विश्वास गर्नुहुन्न भनेको चाहिँ हो। र यो कुरा चाहिँ कसलाई प्रष्टसँग थाहा छ भन्दाखेरिमा मधु र बसन्तेलाई प्रष्टसँग थाहा छ साथीहरू, तर बसन्तेको आमालाई चाहिँ यो कुरा चाहिँ थाहा छैन। इन्द्रले हतियार बनाउनु खोज्दैछ, त्यही हुन्छ नि त, त्यसैको घर भत्काउन खोजिरहेको छ त्यो इन्द्रले, भताभिङ्ग बनाउन लागेको छ के होइन। अनि त्यो बुढी माउलाई थाहा छैन फेरि, मेरो घर मेरो छोरा हो, मेरो बुहारी म अहिले छौँ र त कति खुसी छौँ अहिले हामी, अनि यो परिवार नहुने हो भने त हामी दुःखी हुन्छौँ होला होइन। अनि मेरो छोराले पनि दुःख पाउँछ होला, अनि म बुढी होइन, मेरो छोराछोरी नै नभएपछि म के गरौँ, मेरो श्रीमान पनि छैन होइन। अनि गाउँका मान्छेहरूले त कहिले पनि राम्रो गर्दैनन् भन्ने कुरा उसको दिमागमा छैन। मेरो घर भत्ताभिङ्ग हुन्छ, मलाई नराम्रो हुन्छ, मेरो घर तहस नहस हुन्छ भन्ने कुरा पनि थाहा छैन। त्यो हुँदैछ अब साथीहरू है, त्यो हुँदैछ, त्यो हुने प्रयास गर्दैछन् ती गुन्डाहरूले, रेणुले गर्दैछ त्यस पछाडि त्यो इन्द्रले लागिरहेको छ। अब इन्द्रले त के भनिसकेको छ भन्दाखेरिमा म त हतियार नै बनाउँछु उसलाई, त्यो बुढीलाई हतियार नै बनाउँछु, मधु र बसन्तेलाई खतम गर्ने हो अथवा तिनीहरूको सम्बन्धलाई चाहिँ हामी टुटाउने हो, छुटाउने हो भनेर चाहिँ होइन लागि परेको छ। इन्द्र एकदमसँग कसेर लागिरहेको छ होइन। अनि गर्दा गर्दा होइन त्यो काका भन्दा टाका पनि होइन अलिकति भलाद्मी आदमी भनेको मान्छे भनेको होइन, अनि ठुलो बडा भनेको जान्ने बुझ्ने मान्छे भनेको त त्यो काका थियो नि त कबे भन्ने। त्यो कबे पनि होइन अब सम्पत्तिको लोभमा लागेको छ लौ होइन। त्यसको कबेको बाबुआमा पनि थिए होला। त्यो कबेको बाबुआमाले चाहिँ अनि बसन्तीको बुवालाई र अनि त्यो कबेलाई चाहिँ होइन काका भन्दा टाकालाई चाहिँ बराबर सम्पत्ति त बाँडिदिएकै थियो होला होइन। बराबर सम्पत्ति बाँड्दी बाँड्दी पनि दिई दिई पनि होइन उसलाई चाहिँ अझ धेरै चाहियो क्या सम्पत्ति। उसले कमाउन सक्छ नि त होइन, कमाएर जोड्न सक्छ सम्पत्ति, त्यो भनेको त आफ्नो हुन्छ नि त, रगत पसिना बगाएर कमाउने हो, जोड्ने हो। तर त्यहाँ त्यस्तो भएन साथीहरू, त्यहाँ त सर्टकट चाहियो, सर्टकट चाहियो, अरूलाई मारेर हुन्छ कि अरूलाई फसाएर हुन्छ कि अरूलाई धम्काएर हुन्छ कि जसरी भए पनि सम्पत्ति चाहिँ आफ्नो हातमा पार्नु पर्यो। त्यस्तो खेल चाहिँ कसले खेलिरहेको छ? त्यो काकाले खेलिरहेको साथीहरू है। तर यहाँ एकदम राम्रो राम्रो अभिनय गरेको, पोजिटिभ भाइब्सहरू दिइरहेको, त्यो चाहिँ कसलाई लाग्छ, को लाग्छ भन्दाखेरि मलाई चाहिँ अनि उसको छोरा शिशिरले राम्रो काम गरेको छ। राम्रो के गरेको छ भन्दाखेरिमा एक्टिङ पनि राम्रो गरेको छ, ऊ पोजिटिभ क्यारेक्टरमा छ होइन। उसले चाहिँ आफ्नो दाइ भाउजूलाई सपोर्ट गरेको छ होइन। अनि त्यो चाहिँ हामी देख्न सक्छौँ, एकदम राम्रो छ। अनि 63 भागमा के भएको थियो साथीहरू भन्दाखेरिमा चाहिँ है, अनि त्यो काका भनेको टाका चाहिँ होइन बिहेको लागि कुरा गर्नको लागि गएको थियो कहाँ, मधुको बुवा आमासँग भेट्नको लागि गएको थियो होइन। अनि बुवासँग नि कुराकानी पनि गर्यो। अनि त्यहाँ चाहिँ एउटा कुरा चाहिँ हल्का मिसेस भएको छ होइन, अलिकति त्यसले चाहिँ ठुलो रूप लिने हो कि भन्ने चाहिँ कता कता लागिरहेको छ सबैलाई। अनि मधु चाहिँ विधवा केटी हो भनेर चाहिँ उनका आमा बुवाले चाहिँ भनिदिएका छन्, पहिले भनेपछि राम्रो हुन्छ, पछि चाहिँ थाहा पाएपछि नराम्रो हुन्छ, दुवैलाई नराम्रो हुने हो त्यो। अनि पहिले थाहा पाएपछि बरु आनन्द हुन्छ अनि भनेको त्यो राम्रो कुरा हो। पहिले सबै कुराहरू खोलिदिएपछि आनन्दै होइन, उनीहरूलाई मन परेपछि मनपर्छ, मन नपरेपछि मन पर्दैन, त्यो पनि ठिकै हो। अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ विधवा केटी हो मेरो छोरी, उहाँ तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन अब भनेका छन्। अनि ठिकै छ त, उनीहरूले अब एकअर्कालाई मन पराइसकेका छन्। अब बसन्तीलाई थाहा छ कि विधवा केटी हो मधु भन्ने कुरा थाहा छ होइन, मधुलाई फेरि कन्या केटा हो भन्ने थाहा छ बसन्ते। अब उनी दुईजनालाई फरक पर्दैन, उनी दुईजनालाई मतलबै छैन होइन, उनी दुईजनालाई माया प्रेम नै हो सब कुछ, सबै थोक भन्ने कुरा थाहा छ भनेपछि होइन अरूलाई किन चासो पर्नु पर्यो क्या, अरूलाई किन चासोको कुरो लाग्नु पर्यो त होइन। म त्यही भन्न चाहन्छु साथीहरू। अनि अबको 64 भागमा चाहिँ जसरी भए पनि मधु र बसन्तीको बिहे हुनु परेको साथीहरू। हामी दर्शकहरूलाई चाहिएको भनेको के हो भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको बिहे भएको हुनु पर्यो। अनि उनी दुईजनाको हामीलाई चाहिँ एकदम राम्रो लागिरहेको छ क्यारेक्टरहरू होइन, उनी दुईजनाहरूको अभिनय राम्रो छ, उनी दुईजनाको माया प्रेम राम्रो छ। कतिपय अवस्था त साथीहरू होइन म चाहिँ होइन बसन्ते नै भइदिए कि हो, अथवा म पनि बसन्ते भइदिएको भए हुन्थ्यो होइन, मेरो जीवनमा पनि एउटा होइन मधु भइदिएको भए हुन्थ्यो, मलाई एकदम धेरै माया गर्ने मधु भइदिएको भए हुन्थ्यो होइन। मेरो जीवनमा पनि होइन एउटा मधु चाहिँ आउनै परेको साथीहरू होइन, मधुले धेरै केयर गरोस्, मलाई माया गरोस् होइन, त्यो चाहिँ म चाहन्थेँ क्या। तर के गर्नु, एउटा मधु छैन जिन्दगीमा, एउटा मधु पनि होइन साथीहरू पट्टाउन नसकेको हो कि साथीहरू, के भएको मै बुझ्न सक्दैन। जिन्दगीमा एउटा मधु चाहिँ मलाई जसरी पनि चाहियो भनिरहेको छु, भगवान्सँग त्यही दुवा गरिरहेको छु होइन। कहिले पुरा हुने हो, 20 वर्ष काटिसकेँ, बुढो हुन लागिसकेँ साथीहरू होइन, तर पुरा भएको छैन मेरो सपना चाहिँ। के सपना भन्ने हो साथीहरू होइन, अब सोच हो हल्का रमाइलो साथीहरू होइन। अनि त्यही हो, मधु र बसन्तीको माया प्रेम चाहिँ एकदम गाढा छ साथीहरू। उनीहरूको माया प्रेम चाहिँ छुटेको चाहिँ हामी हेर्न चाहन्नौँ है, म त त्यही भन्छु। उनीहरूको सम्बन्धमा बिहे हुनु पर्यो, बाहर आउनु पर्यो, एउटा होइन खुसी आउनु पर्यो होइन। गुन्डाहरूले उनीहरूलाई तनाव दिएको दिई, त्यो इन्द्रले एकचोटि पैसा लुटेर 1 लाख रुपियाँ पैसा लुटेर हैरान गरे त होइन, हाम्रो मधु र बसन्तीलाई चाहिँ न यता न उता बनाइदिएका थिए। अब घरमा बसौँ भनेपछि आमाले चाहिँ अब खर्च छैन, पैसा छैन, ऋण छ, यो छ त्यो छ भनेर हैरान बनाउने।
काकाले पनि त्यस्तै गर्ने होइन। अनि बाहिर जाम कहाँ जाम, कामकाज छैन केही छैन। अब विवाह गरेर आएको मान्छे बसन्ते अब घरमा एक्लै बुढीलाई छोडेर जाने कुरो पनि भएन कमाउन होइन। कमाउन जाने हो भनेपछि मधु पनि पछि पछि गइजान्छ साथीहरू। अब के गर्ने क्या, माया प्रेम भनेको त्यस्तो छ होइन। घरमा बसौँ भनेपछि खाने दाना छैन, मुखमा हाल्ने दाना छैन, अनि त्यही भएर समस्या परिरहेछ कि। अनि त्यही भएर साथीहरू होइन, अनि त्यस्तो छ। त्यही भएर मधु र बसन्तेको बिहे हुनु पर्यो छिटोभन्दा छिटो। अनि उनीहरूको चाहिँ माया प्रेम हुनु पर्यो क्या, उनीहरू दुईजनाहरू एउटै खाटमा सुत्नु पर्यो क्या साथीहरू। म त त्यो भन्छु कि होइन, उनीहरू चाहिँ होइन बस्दाखेरि पनि होइन 1 मिटर टाढा चाहिँ मजासँग यस्तो गरेर होइन, अनि यस्तो गरेर चाहिँ बसन्ते बसेको हुन्छ, मधु पनि यस्तै गरेर बसेकै हुन्छ 1 मिटर टाढा। त्यस्तो हुनु भएन क्या, उनीहरूको दुईजनाको बिहे भएर उनीहरू एउटै खाटमा सुत्नु पर्यो होइन। अनि गर्दा गर्दा उनीहरूले चाहिँ छोराछोरी पनि जन्माउनु पर्यो होइन, बल्ल चाहिँ मजा हुन्छ। मैले चाहिँ हल्का जिस्केको साथीहरू, विवाहमा यस्तो हुन्छ, दुईजना चाहिँ एउटै खाटमा सुत्छन् साथीहरू होइन, हल्का फुल्का चाहिँ माया प्रेम हुन्छ है। त्यो भनेको साथीहरू, त्यस्तो नराम्रो नसोच्नु होला भन्न चाहन्छु। विवाह भइसकेपछि त्यो सबैमा हुन्छ है। अनि साथीहरू मधु र बसन्तेको बिहे चाहिँ हुनैपर्छ, 64 भागमा भए पनि 65 भागमा चाहिँ अनिवार्य हुनु परेको, 65 भागमा हुनु पर्यो। अनि हामी दर्शकहरूले त्यही खोजिरहेका छौँ। अब कति आयो भने होइन, अब 64 भागमा ऊ हुनेवाला छ साथीहरू। अब मधु र बसन्तेका बुवा आमाको चाहिँ के हुनेवाला छ भनेपछि कुराकानी होला हुनेछ। अब मधुको बुवा र आमा आउनेवाला छन् 64 भागमा घरमा होइन। अनि त्यस पछाडि हल्का साथीहरू 64 भागमा चाहिँ मधु र बसन्तेको आमा बुवाको भेटघाट हुनेवाला छ होइन। त्यहाँ पक्कै पनि त्यो भेटघाटमा चाहिँ के हुनेछ भन्दाखेरिमा, अनि मेरी छोरी त के हो, मेरो छोरी के हो, मेरो छोरी त विधवा हो, अनि ज्वाइँले थाहा पाएर ल्याउनु भएको हो कि नथाहा पाएर ल्याउनु भएको हो कि, यत्रो महिना बितिसक्यो अनि भनेर चाहिँ उनीहरूले चाहिँ भनिरहेको हुनेछ अवस्था है। अनि अब हुन पनि हो होइन, एउटा केटा र केटी भागेर आइसकेपछि उनीहरू के चोखा हुन्छन् साथीहरू? चोखा हुँदैनन् साथीहरू होइन। हाम्रो गाउँघरतिर त होइन भगाएर लिएको एक दिनमै चोखा हुँदैनन्, बिहे नहुनुभन्दा अगाडि नै चोखा हुँदैनन् साथीहरू होइन। अब विवाह गरेर आइसकेपछि त उनीहरूलाई जसो तसो बिहे गराइदिनु पऱ्यो क्या, उनीहरू चोखा हुँदैनन् साथीहरू होइन, त्यही सोचेका छन्। तर मधु र बसन्ते चाहिँ चोखा छन् साथीहरू है। अनि त्यही भन्न चाहन्छु म चाहिँ। हल्का मैले गर्दा गर्दा कमेडी गर्न थालिसकेँ, हल्का नराम्रो केही बोलेको छु भनेपछि पनि साथीहरू क्षमा गर्नु होला साथीहरू है। त्यही भनिसके खान कि त्यो विवाहमा त्यही नै हुन्छ नि त। अब कतिपय अवस्थामा चाहिँ अब केटी भागेर गइसक्यो, 2-3 दिन भइसक्यो भनेपछि त माइती पक्षलाई ल्याउनु त अप्ठ्यारो लागिहाल्छ होइन। अब गाउँका मान्छेहरूले पनि ए यसको छोरी त अनि कहाँ कहाँ बसेर आइगरे, त्यो 3-4 दिन बसेर आइगरे, अनि अब नराम्रो भइसक्यो, अब यो केटीलाई त कसले लगाउँथ्यो र कसले बिहे गर्न्थ्यो र अनि भनेर चाहिँ बदनाम हुन्छ गाउँमा, गाउँघरतिर बदनाम भएको हुन्छ होइन। हो त्यस्तै हुन्छ। त्यही भएर चाहिँ चोखा हुँदैनन् भनेको मैले साथीहरू, तर हुन पनि हुँदैन फेरि है। तर मधु र बसन्ती चाहिँ चोखा छन् साथीहरू होइन। उनीहरूको सम्बन्धमा त्यस्तो नराम्रो भएको छैन। उनीहरू बस्दाखेरि त 2-3 मिटर टाढा बस्छन् होइन, त्यो साथीहरू है। अब मधु र बसन्तीको बिहे चाहिँ जसरी भए पनि हुनु पर्यो 64 भागमा या 65 भागमा। मलाई लाग्छ साथीहरू 65 भागमा चाहिँ 100% बिहे हुन्छ मधु र बसन्तीको। अब 64 भागमा हुने थियो होइन, 64 भागमा के हुन्छ त? 64 भागमा त्यो हुन्छ, मधु र बसन्तेका आमा बुवाको कुरा हुन्छ, काकाको कुरा हुन्छ। त्यस पछाडि मधु चाहिँ विधवा केटी हो भन्ने हुन्छ। अनि आमा चाहिँ एकदमै रिस उठाउँछ होला, मेरो छोरा त कन्या केटा हो अनि म बिहे गर्दिनँ भन्छ होला। अरे यार, बिहे गर्ने त्यो आमाले हो र? आमाले होइन नि त, जीवन काट्ने आमाले होइन नि त। बिहे गरेपछि खुसी हुने दुःखी हुने त आमा होइन नि त। त्यो बुढीको त दिन गइसक्यो, बुढी त मरिहाल्छ केही समयपछि, 5-6 वर्ष 10 वर्षमा त मरिहाल्छ त्यो बुढी होइन। अब बाँच्ने भनेको, जिउने आधार भनेको त्यो बसन्तेको नै हो क्या। बसन्तेलाई ठिक लाग्छ भनेपछि उसले बिहे गर्नु पर्यो, उसलाई ठिक लाग्दैन भनेपछि उसले बिहे नगर्नु पर्यो, त्यो हो नि त होइन। त्यही भएर चाहिँ यहाँ जिउने भनेको मधु र बसन्तेले छ। मधु र बसन्तेको माया प्रेम गाढा छ, उनीहरूको मन चित्त लागेको छ भनेपछि उनीहरूले बिहे गर्न पाउनुपर्छ। यो हक अधिकारको कुरा छ साथीहरू है। अनि यस्तै गऱ्यो भने इन्द्रले यस्तै गरी दुःख दियो भने एक दिन भाँडा मजाउनेछन् कसले? मधु र बसन्तेले एक दिन होइन भाँडा मजाउनेछन् साथीहरू है। मर्ने गरी भाँडा चाहिँ आफ्नै घरमा राखेर भाँडा मजाउन बिहे छैन मधु र बसन्तेले इन्द्रलाई यस्तै गऱ्यो भने, दुःख दिइराख्यो भने साथीहरू होइन। त्यो साथीहरू होइन। अनि म चाहिँ त्यही भन्न चाहन्छु, मेरो दर्शक भगवान् रूपी दर्शकले चाहिँ मलाई एकदम धेरै माया दिनुभएको छ, एकदम धेरै माया गर्नुभएको छ। यो माया म कहिले बिर्सिनँ साथीहरू। हजुरको माया सर आँखो पर्छ साथीहरू। धेरै माया गरिदिनु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। मैले रिभ्यू भिडियो बनाएर ल्याएको हुन्छु, तपाईँहरूले धेरै माया सपोर्ट गरिदिनु भएको छ साथीहरू। म एकदम धेरै खुसी छु, आभारी पनि छु साथीहरू। साथीहरू त्यही हो होइन। अनि आज चाहिँ 64 भागमा चाहिँ के कस्तो होला भन्ने कुरा चाहिँ हामीले आज भन्यौँ होइन। मधु र बसन्तेको चाहिँ विवाह चाहिँ 65 भागसम्म हुनेछ। 64 भागमा के हुनेछ भन्दाखेरिमा चाहिँ मधु र बसन्तेका आमा बुवाको, काकाको होइन, अनि उनी दुईजनाको सबैको छलफल हुनेछ 64 भागमा। 100% हो यो फेरि साथीहरू है। 64 भागमा जसरी भए पनि छलफल हुन्छ। अनि 65 भागमा चाहिँ अब 64 भागमा चाहिँ के भइसक्छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तेको विवाह हुने कि नहुने भन्ने कुरा चाहिँ त्यहाँ डिस्कस भइसक्छ साथीहरू है। अनि 65 भागमा चाहिँ त्यो निर्णय हुनेछ। अब 65 भागमा चाहिँ के हुनेछ भन्दाखेरिमा या त मधु र बसन्तेको सम्बन्ध छुट्छ है, छुटाइदिनेछन्, या त 65 भागमा मन्दिरमा गएर विवाह हुन्छ, पक्का हो त्यो चाहिँ हो है। या त छुट्छ या त बिहे हुन्छ 65 भागमा होइन। 64 भागमा चाहिँ त्यो भेटघाट अनि वार्ता हुन्छ, भेटघाट वार्ता हुन्छ। अनि त्यो वार्ता चाहिँ पुरा हुन्छ केमा त 64 भागमा त्यो पुरा हुन्छ, 65 भागमा विवाह हुन्छ साथीहरू। त्यही हो साथीहरू होइन। तपाईँहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ। अनि मैले चाहिँ डेली भ्लग भिडियो बनाउँछु मेरो साथीहरू, मेरो डेली भ्लग भिडियो पनि हेरिदिनु पऱ्यो साथीहरू है। कि तपाईँहरू सिरियल मात्रै हेर्नुहुन्छ? पक्कै पनि भ्लग भिडियो पनि हेर्नुहुन्छ। मलाई माया गर्ने मेरो मित्रहरू, मेरो साथीहरू है, अनि मेरो साथीहरूले चाहिँ भ्लग भिडियो पनि हेरिदिनु हुनेछ। म त्यो कुरामा एकदम आभारी छु। लभ you साथीहरू, धेरै माया गरिदिनु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ। त्यो साथीहरू आज म हजुरबाट बिदा मागेँ है त। मेरो केही कमी कमजोरीहरू छ भने फ्याट लाएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जस्तो नराम्रो कमेन्ट पनि म स्वीकार्छु साथीहरू, मेरो कमी त होला नि त होइन, त्यही भएर। अनि मैले केही गल्तीहरू भनेको छु, केही नराम्रो कुराहरू भनेको छु, तपाईँहरूलाई मन नपर्ने केही कुराहरू मैले भनेको छु भने साथीहरू क्षमा माग्न चाहन्छु, मलाई क्षमा गर्नुहोला है। दुई हात जोडेर क्षमा गर्न चाहन्छु, माफी माग्न चाहन्छु मैले केही गल्ती गरेको भए चाहिँ। अनि तपाईँहरूलाई राम्रो लागेको छ भने त म खुसी नै भइहाल्छु साथीहरू। त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ एक लाइक गरिदिनु होला अनि एक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। आजलाई म हजुरबाट बिदा माग्छु, सब्सक्राइब गरिदिनुहोस् लास्टमा। ओके,